हेलो, नमस्ते एन्ड ह्याप्पी न्यु इयर सबैजनालाई। अहिले हामी टिएमजे क्षेत्रमा छौँ। टिएमजे अर्थात् यो गुराँसको राजधानी पर्छ। टिएमजे क्षेत्र चाहिँ तिनजुरे मिल्के जलजले क्षेत्र भन्छन्। सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङ जिल्लालाई छुन्छ यो टिएमजे क्षेत्रले चाहिँ। माथि पाथी भएर छ। अहिले हामी यो आरआर गार्डन भन्छ, यो गार्डनदेखि अलिक ओतिर छौँ। यहाँ लटरम्मै एकदमै गुराँस मजाले फुलेको रहेछ, एकदमै खुसी लाग्यो। हामीले चाहिँ यहाँ गुराँस टिपिनौँ, यो टिप्न हुँदैन। यहाँनिर सचेतना केही पनि गरेको रहेछ यहाँनिर समितिले, फुल टिप्नु हुँदैन भनेर यहाँनिर 500 रुपियाँ जरिमाना पनि रहेछ। तर मान्छेहरूले किन टेर्थेर टिपेरै छाड्छन्। अब आज नयाँ वर्ष 2081 साल र शनिबार भएको हुनाले पनि यहाँनिर घुम्न आउने पर्यटकहरू चाहिँ एकदमै चाप चाहिँ बढी मात्रामा छ। यहाँनिर हजारौँको सङ्ख्यामा मोटरसाइकलहरू, गाडीहरू, साना गाडीहरू, बसहरू, ठुल्ठुला अन्य गाडीहरू पनि धेरै देख्यौँ। मान्छेहरू पनि चाप एकदमै मजाले फुलिरहेको छ। अब यो वैशाख महिना विशेष गरी नेपालमा पाइने 32 प्रजातिका फुलहरूमध्ये यो टिएमजे क्षेत्रमा चाहिँ 28 प्रजातिका फुलहरू पाइन्छन् भनेर यहाँनिर यो घोषणा गरिएको छ। स्थानीय सरकार आएसँगै स्थानीय सरकारले सहकार्य गरेर, प्रदेश सरकार र केन्द्र सरकारसँग सहकार्य गरेर चाहिँ यहाँनिर ट्र्याकहरू खोल्ने र पर्यटकहरूलाई आउन जानको लागि केही सहजताको लागि बाटो एकदम राम्रो बनाएको रहेछ। यस ठाउँमा आउँदै गर्दाखेरि दुःखको कुरा चाहिँ के छ भने अब यहाँनिर समिति लागि परेको छ, यो ठाउँलाई संरक्षण गर्नुपर्छ, यहाँनिर गुराँस टिप्न पाइँदैन, सरसफाइ गर्नुपर्छ, यहाँको वातावरणलाई, यहाँको पर्यावरणलाई चाहिँ जोगाउनुपर्छ भनेर समितिले लागेको छ, यहाँको नगरपालिकाले पनि लागिरहेछ। तैपनि अब हामी नागरिकहरूमा चेतनाको कमी अथवा ज्ञान के को कमीले गर्दाखेरि हो, यहाँनिर सबै अब यस्तो छ, यो बोतल यिनीहरू अब यस्तो राम्रो मजाले यहाँनिर फुलहरू फुलिरहेको छ। अब यो बोतल चाहिँ यसरी फालेको छ यहाँनिर, खाएर कमसेकम हामी खान्छौँ, खाएको कुरालाई त कमसेकम खाइसकेको कुरालाई चाहिँ कसरी लुकाउने भन्ने यो हामीमा किन एकदम चेतनाको कमी हो। अब यहाँनिर यस्तो बोतल खाएर यसरी यो टिउको बोतलहरू, पेप्सीको बोतलहरू, मिरिन्डाको बोतलहरू छरपष्ट फालेको छ, चाउचाउको बोतलहरू, भिमलको बोतलहरू, यो सबै खेतमा यस्तो छ। अब यहाँनिर आउने, खाने, बस्ने अनि फोहोर यहीँ फालिदिने। अलिक माथि डाँडामा त बियरका बोतलहरू त्यो वरिपरि फुटाएर त्यस्तोसम्म हामीले देख्यौँ। अब यस्तो छ, अब हामीले चाहिँ खाजा सामान्य तरिकाले खायौँ चाउचाउ, हामीले खाएको खाजा चाहिँ यो प्लास्टिकमा यसरी पोको पारेर पानीको बोतल, यो लिची जुस, चाउचाउको खोलहरू हामीले अब यो प्लास्टिकमा पोको पारेर चाहिँ हामी लिएर जान्छौँ यसलाई। अब सबैजनाले यस्तो तरिकाले गरे चाहिँ अब यहाँको यो हाम्रो ठाउँ हो, यो हाम्रो सम्पत्ति हो, यसलाई संरक्षण गर्नुपर्छ भन्ने दायित्व जिम्मेवारी सबैले वहन गरेदेखि यस ठाउँमा विदेशी पर्यटकहरू आएर घुम्दाखेरि पनि यो ठाउँको यहाँको हामी नेपालीहरूको चाहिँ एकदम गर्व गर्न लायक हुने कुरा म अवगत गराउन चाहन्छु। क्षेत्रमा घुम्न आउँदै हुनुहुन्छ, यहाँको प्रकृतिसँग रमाउन खोज्दै हुनुहुन्छ भने हामीले प्रकृतिसँग रमाउँदै गर्दाखेरि प्रकृतिमा हामीले यस्तो यो प्रकृतिलाई नै विनाश गर्ने कुराहरू चाहिँ छरपष्ट यसरी छरेर हामीले फाल्यौँ भने यो प्रकृतिको विनाश हुन्छ। न समयमा फुल फुल्छ, न समयमा पानी पर्छ। एक त यो नेपालमा जलवायु परिवर्तनले गर्दाखेरि ठुलो असर गरिरहेको छ। त्यसैमा पनि हामी यस्तो प्लास्टिकजन्य कुराहरू यसरी फालिरहेका हुन्छौँ। अहिले सबैतिर जनचेतना फैलाएको हुन्छ, तर पनि हामी अटेर गरिरहेका हुन्छौँ। यति धेरै मान्छेहरू छ यहाँ, यो मान्छेहरूले सब यो फोहोर यसरी फालेको छ यो चौरीमा। अब यहीँ छ गुराँस, यस्तो ठाउँ छ, यिनीहरू यसरी फालेको छ। फोहोर मैला व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा केही कसैलाई यहाँनिर मैले देखिनँ। तसर्थ विशेष त यहाँको समितिले पनि यस विषयमा चाहिँ ध्यान दियोस्। म यहाँ कुनै पनि डस्टबिनहरू देखिरहेको छैन। मैले हातमा फोहोर यसरी बोकिरहेको छु, यो खाएको यसरी मैले चाहिँ बोकिरहेको छु, तर यहाँ कसैको पनि यसमा ध्यान दिएन। अब यो हेर्दाखेरि सामान्य कुरा लाग्छ, फोहोरको कुरा के गरिरहेको होला भन्ने, तर यो एकदम जटिल विषय हो। यसले गर्दा नै हाम्रो प्रकृतिमा असर गर्छ, प्रकृतिलाई हानि पुर्याउँछ। अनि हामी यहाँ घुम्न आउँछ, यदि गुराँसै फुलेको छैन भने हामी किन घुम्न आउँछौँ यो ठाउँमा? यहाँ त त्यतिकै आउँदैन जङ्गलमा त्यतिकै घुम्न त। त्यही भएर यो गुराँस सधैँभरि फुलिरहने यो ठाउँलाई जोगाउनु हाम्रो कर्तव्य हो नि त। त्यही भएर पनि सबैले यस कुरामा मध्यनजर गरिदिनु होला। म के अनुरोध गर्न चाहन्छु भने जुनसुकै ठाउँमा, तपाईँको घरमा होस् अथवा अन्य कुनै सार्वजनिक स्थलहरूमा होस्, आफूले खाएको खानेकुराका यी जङ्क फुडहरूदेखि लिएर प्याकेजिङका कुराहरू, हरेक कुरा जे जे आफूले युज गरिन्छ, खाइन्छ, उपभोग गरिन्छ, यस्ता कुराहरूलाई कमसेकम हामीले खाइसके पछाडि त्यसलाई डस्टबिनमा फालिदिने अथवा यदि डस्टबिन छैन भने गोजीमा हाल्ने सानो चक्लेटको खोल छ भने पनि त्यस्तो तरिकाले गरेर हाम्रो पर्यावरण हाम्रो सम्पत्ति हो। यो हाम्रो सम्पत्तिलाई जोगाउन हाम्रो सबै नेपालीहरूको दायित्व हो। तसर्थ मलाई चाहिँ एकदमै चित्त नबुझेर अब यस्तो राम्रो गुराँस यस्तो फुल्या छ, यो फेदैमा चाहिँ अब यस्तो फोहोर छ, यो चित्त नबुझेर मैले यो भिडियो बनाएँ। तपाईँहरू जो जो घुम्न आउँदै हुनुहुन्छ यस क्षेत्रमा, घुम्न आउनेहरूले आफूले खाएको सामान्य कुराहरूको खाजा यस्तो जे जे चिज खाइन्छ ती चिजहरूलाई चाहिँ एकदम पोको पारेर डस्टबिनमा फाल्ने बानीको विकास गरौँ। र अन्त्यमा नववर्ष 2081 सालको उपलक्ष्यमा सम्पूर्ण मेरा साथीभाइ, इष्टमित्र, आफन्तजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैको भलो होस्, उन्नति होस्। हस्त, नमस्ते।